हेर्नु यहीँबाट हो गएको। ल यी सबै भाँचिएकै छ, यी भाँचिएकै ठाउँ सबै छ।
गइसके के तिनीहरू धेरै टाढा पुगिसके के छोरो। बरु जुत्ता खोजेर खोज्न जाऊँ न, जुत्ता खोज्न जाऊँ मोबाइल।
पख्नु आउँछन् कि अङ्कल? जुत्ता अहिले किन लाउनु पर्यो? पुलिसको भेने आएको क्या?
ए भ्यानै अनि उ गरेर उसमा ऊ लिएर अनि गएको त बाबु यार, यहाँ टाउकोमा कतिवटा टाँका लाउँछन् मलाई पनि थाहा भएन। अनि एउटा ऊ चाहियो अरे के टाँका लाउने, एउटा ऊ चाहियो अरे। गाडी उस्तै परेन अहिले उहाँ जाँदा जाउ होइन स्टार्टै हुन्न।
पख्नु पख्नु पख्नु, गाडी आयो ल। यहीँ रहेछ त सर, यहीँ रहेछ गाडी खसेको।
हो र, गाडी छ देखिनु।
देखियो गाडी गएको भाँसिएको ठाउँ देखियो कि?
गाडी त कति टाढा खै अब गएको कि नगएको त्यो त थाहा भएन होइन। मेरो जुत्ता त अहिले हेर्दै हेर्दै जाने नि, एउटा जुत्ता त यहाँ बाटै आधा बाटामा मैले छोडेर आएको छु है।
यहीँ यो ठाउँ अङ्कल, यहीँ हो ठाउँ, यही हो कि होइन?
एउटा जुत्ता गाडीमा छ, एउटा त्यो त अझै पनि म कन्फ्युज छु बाबु, भन्न सक्दिनँ। तर यी हेऱ्यो गुरुङ दाईकोमा मैले तिन चारचोटि त्यहाँ गएर दाई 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 भने म त अब यहाँबाट बोलाएँ भने म मर्छु भन् ठानेर अनि सिधै दगुरेको बाबु।
यहाँबाट खसेछ गाडी।
भेट्यो।
गाडी त भेटेन, तर गाडी खसेको ठाउँ भेट्यो।
शङ्का त लाग्थ्यो उहाँबाट।
हामी
नपत्तो।
हेर्नु त,
म त अब मर्छु भनेर टाउको समातेर भागेको
यी
यहाँबाट हात।
सिधै सिधै टाउको समातेर सिधै
मैले हरन बजा बजाएको कता हो कता
हरन
भागेको। म अब मर्ने होइन, मेरो टाउको फुट्यो, दुइटा भइदियो भनेर म टाउको समातेर सिधै दगुरेको।
गाडी त यहाँ त खसेछ होइन, 100% हो यो।
खस्यो क्या? स्योरै खस्यो,
100% खस्यो।
अब हजुर हेर्दै त्यहाँ लाइट राखेर जाँदाखेरि मेरो
उहाँले देख्नुभएको छ यहाँ।
त्यसले लाइट लिएर गयो कि मान्छे।
लाइटै भएन क्या हामीसँग।
लाइट
यहाँ थकेर
कहाँको हाल्ने
यता
गाडी खसेछ जस्तो।
हजुर?
ए हो, यहीँबाट होला।
ल हो क्या,
एउटा टायर ऊ अर्को उता हेर्नु न, ऊ त कहाँ
हो।
यहाँ
जान्छ नि
जाने कुरै हुन्न यहाँबाट त।
उठाउनु पर्छ।
खै यस्तो सर लाइट यस्तो दिनु न।
म त उहाँ हो, अब बाटो नभए नि भइदियो।
बाटोहरू। लाइटहरू दिनु न।
होरू टल्के हौ, टल्के हौ, टल्के हौ, होरू टल्क्यो, टल्क्यो हौ।
टल्केर छ ऊ
ए लम्सा भाइ, उहाँको राम्रो त्यो गाडी सबै टिपाउनु त।
तपाईँ नजानु सर,
ए उता जानु
म न यता आउनु।
दाइ
होइन मेरो
तपाईँ त्यो उता
अङ्कल तपाईँ माथि जानु,
जुत्ता
उता
नआउनु के भयो, थाहा भयो,
पर्स सबै त्यहीँ छ क्या।
गाडी न होइन, त्यो हुँदैन न।
देखियो।
अब गाडी यहाँबाट खस्यो भन्ने पत्ता लगाइहाल्यो मान्छे तपाईँ मात्रै छ कि अरू छ?
पत्ता लगाइयो।
उहाँ मात्रै हो।
बाँच्नु भयो। गाडीभित्र को थियो?
म एक्लै हो, म एक्लै हो।
एक्लै हो नि?
उहाँ टिपाउनु त। ल तपाईँ र म जाउँ त वीरेन्द्रजी।
ल
उहाँ टिपाउनु त, म टिपाउनु उहाँ।
छोरो मेरो जुत्ता यसो हेर्दै
अब जुत्ताको माया छ यहाँ मान्छेको।
ल ल ल, हामी लिएर आइदिन्छौँ।
बिस्तारै है।
गाडी नम्बर पनि राम्रोसँग थाहा छैन।
ल।
गाडी नयाँ नयाँ किनेको, विदेशमा चलाएको लाइसेन्स त छ।
ओहो, उहाँ पुगेर चाहिँ
ल हेर्नु, ए
ए झन्डा उहाँ चाहिँ हो, गाडी त स्योर हो।
काँडा रहेछ है सर यहाँ।
ठिक छ, गाडी स्योर छ तर
यस्तो ठाउँबाट हेर्नु त सर। ए
ओहो ओहो, बोल्दैछ बत्ती भन्ने है। ऊ बत्ती बोलेको झिली झिली इन्डिकेटर बलिरहेको छ।
ए हेर्नु त सर यार। ए यस्तो भिड।
ए जुत्ता त यहीँ छ। ए
ल जुत्ता पाइयो, जुत्ता।
यताबाट जानु छैन, त्यहीँबाट झर्न सक्ने छ भने त्यहीँबाट झरौँ, त्यहीँबाट
उतापट्टिबाट छ कि सर? यसो उतापट्टि घुमेर जाऊँ न, बाटो रहेछ।
यहाँबाट झर्न सक्छ।
सकिएला सर? राम्रोसँग एकदम भिड छ, भिड छ। यो सलसली बग्ने माटो छ, विचार गर्नु है। ठ्याक्कै रातिको 2 कति 2:30 भइसक्यो होला।
ए गाडी त ढिट्टो वाटो हाल्छ नि। हो, उठ्ता नउठा गाडी।
मान्छे ठुलो कालले बाँचेको कि।
ओहो सर है, राम्रोसँग, एकदम राम्रोसँग।
हामीले त पुर्याउनु त पुर्याइदियौँ ठाउँमा होइन। एउटा भन्नु न मानवता हिसाबले
मानवताको हिसाबले तपाईँले बताइदिनु
गाडीको हेर्नु त यहाँ
अर्को जुत्ता यहाँ रहेछ,
पुरै
हो त्यो जुत्ता।
यी झोला यहाँ छ, झोला यहाँ छ है, टोपी झोला यहाँ रहेछ।
ल हेर,
यी मान्छे त कोही छैन भन्ने कुरो भयो होइन।
ठुलो काले बाँचेको सर है।
यी गाडी त यस्तो छ,
हो, यति तल खसेको कम्तीमा नि 200 मिटर त छ होला। गाडीका सेला सेला
ए यहाँ तल माथि आएर यहाँ गाडी हेरेको ट्याक्सी यहाँ भिरबाट कति तल गएको छ, कति यहाँ चल्तीको गाडी झऱ्यो त्यो
पार्ट पार्ट छन्। साह्रै भिड।
त्यो अघि भन्थेँ तिमीलाई मैले फोटो देखाएको थिएँ टाउको काटेको भनेर के गाडी हेर्न आएको 5 मिनट होला
त्यो मान्छे त पहिल्यै उछिटिया रहेछ कि जस्तो लाग्यो मलाई।
अँ
अहिले फोटो लिएर आउँछु।
यता अगाडि, यो अगाडि
यी यो तल रहेछ कि, यी यस्तो भएर छ होइन,
हो।
हेर्नु त्यो
अब यसरी निस्किएछ मान्छे चाहिँ। ओहो,
80 82 चाहिँ होइन, 90 82 रहेछ।
कति छ?
82 90 82
हजुर ल यो झोला समाइदिनु। ए गाडी यस्तो तालले
ग 1 6 90
मान्छे कसो कसो गरेर बाँच्छ।
90 82।
82।
गाडी यस्तो भयो त झन् मान्छे बचेको रहेछ कि।
हो, मान्छे ठुलो कालले बाँचेको।
हामीले त हामीसँग चाहिँ कस्तो कुरा गऱ्यो भने दुईवटा कुरा गऱ्यो कि गाडी नम्बर थाहा छैन भन्छ, अनि घर परिवारको नम्बर थाहा त्यो पनि थाहा छैन भन्छ, हो होइन भनेर हामीले चाहिँ उता अनि हस्पिटलतिर लगिहाल्यो।
म मोबाइल छ थाहा छैन भने
अनि उता सरहरूलाई फोन हानेर बोलाएको कि यस्तो हालत भएर रहेछ।
कति बजेतिर हो यो?
यो चाहिँ नम्र दाइलाई सोध्नुपर्छ।
ए यहाँ केटाहरू छन् के अरे,
नम्र दाइलाई हामीले यो कन्ट्याक्ट हुँदा चाहिँ नम्र दाइलाई फोन हानिहालेको।
90 82।
यो लगभग 10:30 11 बजेको कुरा हो।
ओहो,
उहाँ सरसँगै हुनुहुन्छ है।
मान्छे त चोट लागेको छ हल्का, तर यो भित्र त मान्छे छैन नि।
मान्छे छैन, एकजना मात्रै थियो अरे।
होइन हामीसँग नि सिङ्गल हो भन्थ्यो भन्नुलाई कि
त्यो गाडी भेट्यो अघि मैले भनिरहेको थिएँ नि। त्यो हामी अब घरि के भन्यो घरि के भन्यो, गाडी नम्बर पनि भनेको थिएन। यहाँ आएर तल एकदम खसेर थियो कार रहेछ। त्यो गाडी नम्बर हेर त कति हो?
ओ 90 82 हो क्या यो?
90 82
यो पचभैया डाँडा हो,
9082 नम्बरको के डाँडा हो त? पचवैया डाँडा हो भन्नाले यो कति मिटर होला माथि होला?
मान्छे नि यहीँ आइपुगेको छ नि,
100 मिटर,
100 मिटर?
रगतै छ यहाँ हेर्नु न, मान्छे नि यहीँ
100 मिटरभन्दा ज्यादा।
100 मिटरभन्दा बढी छ क्या?
आइपुगेको छ, यहीँबाट गएको कि निक्लिएर
मान्छे नै गाडीभित्र थियो अरे के, मान्छे नै गाडीभित्र थियो अरे।
मान्छे यहीँबाट निक्लिएर राखेको हेर्नु न, ब्लडै खाने यहाँ।
ए ल ल हुन्छ ल।
हो
हजुर
ल
हजुर कति रे?
त्यो माथि नचढ्नु त फेरि तल जानु सक्छ कि।
ए अहिलेमा
ल
डाक्टरले हानेछु।
ल यो झोला लिँदो।
फोन बज्यो होइन? घन्टी लगाइरह त। फोन बज्यो त? कतै फोन बज्यो?
ए
ल ल फोन भेट्यो यहीँ छ,
यहाँ फोन गर्दै थिएँ कि मैले।
यो पचभैया यहाँनिर यो
फोन भेट्यो यहीँ छ, ल
अँ भेटियो।
गुम्बा मुनतिर
भयो भयो, मैले हो।
भेट्यो भेट्यो फोन।
यो गाडी अब 10 बजेको समयमा पल्टिएको छ। अब ड्राइभरलाई आफै निस्केर गण्डकी उसमा सामुदायिक
फोन दिँदै।
सामुदायिक
हस्पिटलमा उपचार गरेर नै आएछ। अहिले सामान्य छ, टाउकोमा चोट लागेछ।
सामान्य भन्नुहोस् है सर, सामान्य भन्नुहोस्। टाउकोमा चोट लागेको छ, सामान्य छ।
गाडी चाहिँ नि लगभग 100 मिटर तल खसेको छ। गाडी चाहिँ सबै क्षति छ। अरू मान्छे हेरेको केही पनि छैन, मान्छे ड्राइभर मात्रै हो छु भन्थ्यो, हामीले हेरेको कोही पनि छैन, ड्राइभर मात्रै रहेछ। गाडी चाहिँ क्षति छ, अब अरू चाहिँ अब केही पनि मान्छेको छैन।
भित्र त छैन नि।
घर ठेगाना यो ब्यागनास हो भनेको छ। यो
अँ बेगनास, बेगनास गाउँ।
ल यो गाडी चाहिँ नि अब यता नेपाल पोखराबाट यता ब्याङ्गनाथ जान आएको गाडी रहेछ। ल बुझ्दैछु, त्यहाँ के उ गर्दैछु।
90 82।
ए ग 1 6 90 82 हो। के हो त्यो?
ग 1 6
ए लाइसेन्स।
मोबाइल र यो कागजपत्र के के छ यहाँ मैले
90
ए
बोक्दैछु।
होइन, त्यसको कपडा यताउति
होइन, अरू मान्छे त रहन्छ जे होस् यार।
मान्छे केटाहरू थिए अरे, बाइकमा आएको उनीहरू के पछि पछि
छैन मान्छे छैन।
एहो
सँगै बसेर चाहिँ भन्नाले सँगै वहाँबाट आएको अरे, एकैचोटि बेङ्गस्थलबाट बाइक पछाडि गाडी अगाडि आएको थियो अरे।
ए
ए लम्सल,
त्यहाँ डायरी होला, लिएर आऊ त डायरी।
त्यो सबै त्यसलाई त्यो नि त्यो घर ठेगाना र कहाँबाट आएको गाडी हो कहाँ के त्यो सबै टिप्नु त।
धन्न धन्न मान्छे जोगिएर छ यार,
त्यही त नि, म त हामीले त भनेको थियौँ नि सर होइन, मान्छेले अर्ध पागल कुरो गरिरहेको थियो त, घरि हो घरि होइन जस्तो।
होइन? अनि कुरा घरि के भन्छ घरि के भन्छ है।
हजुरहरू त्यही बेला होइन आउनुभएको?
मैले मोबाइलमा हेर्छु कति बजीतिर भन्नु,
मोबाइल हेर्नु त, मोबाइल हेरेपछि थाहा हुन्छ।
कति बजे कल गरेपछि थाहा हुन्छ
तपाईँले कति बजी थाहा पाउनुभयो?
फोन गरेर कन्ट्याक्ट गरेर हामीले हस्पिटल पुर्याएँ मान्छेलाई, त्यसपछि सरहरू आइपुग्नु भयो।
उहाँहरूले हस्पिटल पुऱ्याउनु भएको छ।
अनि फेरि हामी सँगसँगै हामी अगाडि अगाडि सरहरू पछि पछि आएको कि खोज्दै थाहा नभएर फेरि फर्केर गएको
अनि यी केटाहरू उहाँ घर पुगेछन्, घर पुगेर अङ्कल फेरि हाम्रो मेरो होटलमा आइराख्नुहुन्थ्यो कि कहिलेकाहीँ।
100 मिटरभन्दा ज्यादा छ यार।
होइन।
अनि यिनीहरूले चाहिँ मेरो होटलमा आइराख्नुहुन्थ्यो, त्यही भएर यिनीहरूले मलाई खबर अरे आउनुभयो कि भनेर।
हुनसक्छ।
मैले आउनुभयो होइन भनेपछि अनि केटाहरूले ल यस्तो यस्तो भयो भनेर भनेपछि ल जाउँ दाइको यहाँ जाऊँ गएर अनि कुरा गरौँ भनेको कि।
10:30को होला। हामी यहाँबाट हिँड्दै गयो होला, त्यो 10कै लगभग हो,
यहाँबाट हिँड्दै गयो हामीसँग नि, हामीसँग गफ गरी
जाउँ
ल जाउँ, अब त्यतैबाट सजिलो रहेछ क्या बाटो त।
एकछिन ढिलो भयो, अनि नम्रतालाई फोन हाने बल्ल, अनि हजुरहरूसँग कन्ट्याक्ट भयो।
बाटो।
बाटो उताबाट सजिलो रहेछ।
10कै लगभग भनौँ न।
त्यति बेला 10 के
ए फोटो खिचेकै फोटो खोइ कसो कसो निस्किने
ए पर्सर त झोला भेटायो, मोबाइल भेटायो, त्यो नागरिकता हो कि?
नागरिकता नि
एकचोटि गाडीभित्र
के छ त त्यहाँ?
कागजपत्र के के छैन हामी
त्यसको चाहिँ सामानहरू
लेखापढी तथा कानुनी व्यवसायीको पनि उ छ क्या यहाँ फोटो चाहिँ होइन,
छ लाइसेन्स त लाइसेन्स भएकै मान्छे हुन्।
नागरिकता पनि छ, अब लाइसेन्स पनि यहीँ पछाडि छ, लाइसेन्स नागरिकता फोटोकपी सबै यहीँ छ भनौँ न। त्यो उसै कहीँ छ हेर्नु न, यो यता नागरिकता हेर्नु न, नागरिकता कहीँ छ यहाँ के लाइसेन्स चाहिँ यतापट्टि नागरिकता
मोहन बहादुर सापकोटा, कास्की लेखनाथ 9, भीमबहादुर सापकोटा। त्यसको झोला सोला छ छैन अब निकाल्ने त
झोला फेला पारिसक्यो,
भित्र पसेर हेरेको मोबाइल र यो रहेछ, मैले
निस्किसक्यो झोला।
झोला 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 गरिसक्यो।
चाहिँ दुइटा चाहिँ पाएको छु।
यो रुखा आएर जम्मै ठोकिएर यता पल्टिएर चाहिँ कि नत्र भने त यो अझै तल जाने रहेछ, भिर तल अझै
ए भनेपछि त्यो
छैन त तलै पुग्थ्यो अझै, यो रुखमा नअड्के हो त उँधै जान्थ्यो अझै।
यो रुखमा अड्किएर
बुर्लुङ्गै पल्टेर उत्तानो परेर बसेछ क्या है।
लगभग 100 मिटर छैन उहाँबाट यहाँ भनेपछि निकै तल आइपुगेको छ।
छ छ छ छ
यहाँ 100 मिटरभन्दा ज्यादा त छैन।
100 मिटर छ। 100 मिटर छ क्या।
मिटर होला।
ल जाउँ अब यो
अब यसलाई चाहिँ ट्रिटमेन्ट भोलि बिहान हुन्छ।
यो त अब सबै भोलि बिहान अँध्यारोमा त कहाँबाट
धेरै त केही
खोइ यसो लाइट बाल्यो त्यता छ।
अब त्यो उसको उसलाई सोध्नु त केही महत्त्वपूर्ण सरसामानहरू केही छ भने त्यो निकाल्नु पर्ने हो, त्यो बाहिर कोही
यो अरू
त्यो दाइ के दाइ आफ्नै दाइ भने होइन, दाइको साथी भने होइन,
हजुर उनीहरू भन्नाले अङ्कल के अरे केही सामान के के सामान थियो यहाँ?
त थिएन है।
भनेपछि बिलबुक र त्यो बिलबुक नै छैन यहाँ,
बिलबुक त बिलबुक होइन, लाइसेन्स त भेटाइयो, नागरिकता भेटाइयो, मोबाइल भेटाइयो
मोबाइल र लाइसेन्स लागेको नागरिकता भेटायो। ल त्यो हेर्नु त वीरेन्द्रजी,
भनेपछि यही मुनि होला।
भनेपछि कागजपत्र त यसो हेर्नु त उताबाट यसो देख्यो भने ठिकै छ, भएदेखि कल नगर्नु, भोलि यसलाई
तल छिरेर हेर्नु त। यो अब पल्टिने सम्भावना छैन, एकदम मजाले अडिया।
थियो होइन, मोबाइल यहाँ थियो, यहाँबाट टिपेको त्यो अर्को लाइसेन्स बिल चाहिँ उता
चाहिँ गरौँला होइन।
यो लाइटले राम्रो छैन।
दिएको।
उतापट्टि खुलिएछ, उतापट्टि खुल्लै छ, उतापट्टिको ढोका चाहिँ खुलिएछ।
केही छैन होला यो उसमा भएदेखि हेऱ्यो भएदेखि त्यो बटन उस हुन्छ नि खोल्ने कुरा के यस लकरमा के केही छ कि भन्ने कुरो के?
कुरो पनि आडी आडी गर्छ यार, पुरै केही सही कुरै गर्छ।
यो कागज के हो?
सबभन्दा सुरुमा हामीले लगेर सामुदायिकमा भर्ना गरायौँ, त्यहाँबाट सरहरूसँग भेट भयो, अनि बाटैमा भेट भएको हामीले लगेर उहाँ राख्यौँ, अनि सरहरू वहीँ पुग्नुभयो, सँगै आएको हामी अघि अघि सरहरू पछि पछि आएर यहाँ हेरेर गएको हो क्या हामीले।
फोन एकचोटि आएको अब कतै केही पनि देख्दैन। अब यस्तो भिड रहेछ त अनि कहाँबाट मान्छेले
अलि उतापट्टि एउटा खस्या भन्छ तलतिर, उता पनि त्यस्तै भिड छ। अनि यो त होइन, गाडी पल्टिएको त कमसेकम डुम हुन्छ, अलिकति भ्याक्टेरिएको हुन्छ होइन भने होइन फेरि उता गएको कि
गाडीमै रहेछ के हो,
ब्रेक त हानेर त हान्न त मैले
रहेछ त नि।
ठिकै छ, यस्तो नगरिदिउँ होइन।
पाइनँ।
उसको बिल बुक लाइसेन्स भन्थ्यो के अरे, भेट्यो यताबाट भेट्यो
वीरेन्द्रजी पाएन?
पाएन सर, के
के चिज
भए उतैबाट होला सर।
बिलबुक
अँ बिल बुक भए उतैबाट होला, नभए
बेलुक
अब यहाँ खोल्ने अवस्था छैन,
यताबाट चाहिँ छैन।
होइन।
यो खुल्दैन खुल्दैन।
यो कागज के को त नि फेरि?
हो त्यो कागज के को भन्नु कुरो?
नम्बर त हालिसकेको छ होइन, नम्बर त हालेपछि त नम्बर त थाहा हुनुपर्ने नि।
ए अब उहाँ
तिनवटा
रक्सी नै हो सर?
नै हो गनाएको छ।
अनि हामी फर्केर गयौँ, उहाँ पुगेर चाहिँ सरहरू पनि त्यहाँ हुनुहुन्थ्यो।
अँ
अनि साथी र म त्यहाँ आएर भनेको दाइ तपाईँको खुट्टा ढोक्छु, मेरो गाडी गएकै छ भन्नु थाल्यो।
अनाडी मान्छे।
अनि ऊ साथीले, मेरो साथीले बोकेर उसलाई लिएर आएको,
ठिक छ। यहाँ गाडी खसेछ नि त,
मेरो साथीले उसलाई लिएर आयो, म चाहिँ कोठामा होइन होला भनेर गएको, फेरि अनि लास्टमा फोन आएर आउनु पऱ्यो भने नि म नि आएको हो कि।
त्यही भएर। अँ हाम्रो अङ्कल पर्नुहुन्छ क्या। के हो यो?
त्यो पुजारीको तालो
ल हेर्नु गाडी पार्ट्स।
मान्छे त पर्स
ए बाइकको चस्मा रहेछ भन्छ ल।
नेपालमा कहाँ
ए अङ्कल पैसै पैसो।
डिकी सिकीमा सब सँगसँगै भएर छोरो
ए लाउने 100 रुपियाँ। पैसा त पुरै जङ्गलभरि छर्किरहेछ नि त।
अझै नै हुनुपर्छ छोरो यार। यहाँ तिम्रो कति पैसा भन्छ भने
पर्स पनि भेटाएँ मैले। ल लाउने पर्स पर्स।
पैसा अझै हेर्दै हेर्दैन है छोरो।
यो घन्टी पनि रहेछ लाउनु
यही घन्टीले मलाई आज बचाएको यार।
हो है।
हो, यो घन्टीले मलाई बचाएको छोरो। त्यो पैसा जहाँ खसेको छ नि त्यहाँ तिम्रो कति 750 कि 500 हुनुपर्छ नि।
लाउने अर्को 100 रहेछ।
त्यही त नि, अझै हेर्दै हेर्दै जाऊ।
रगतै रगत छ यार सबै कुरामा यार। इ अर्को पैसा पनि रहेछ लाउनु।
मैले भन्ने छोरो मेरो यति यति छ भनेर।
रगत छ यार अङ्कल चारैतिर यार, रगतै रगत छ। तपाईँलाई धेरै रगत भएको छ यार।
भएर मात्रै बचेको हो र गिरे भएर बचेको।
त पाउनु भएन ग्लोभ्स
हजुर ब्लक्स चस्मा बाइकको?
होइन,
अँ अँ पाइनँ हामीले। यो हेऱ्यो के हो सही? यही हो, यो पुलिस रहेछ बाइक गाडी।
त्यो त पुलिसको हो, सिटको कभरको।
ल हिँड्नु त नि अब भयो होला अङ्कल, त्यति नै होला पैसाहरू।
हेर यहाँ मैले पेचकस एउटा देखेँ जस्तो लाग्थ्यो यार, हरायो यार यहाँ। पेचकस
पेचकस
100 रुपियाँमा किनेको, यहीँको यहीँ गायब भइदियो कि, यहीँको यहीँ। यहीँ चिन्थ्यो कि मैले देखेको पेचकस निलो हरियो जस्तो थियो।
ल भयो छोडिदिनुहोस् पेचकस
ऊ त उठाएर नि हेर्नुभयो,
हेरेँ उठाएर हेरेँ।
कसरी यस्तोमा यार।
ल अब एकचोटि अब गाडी हेर्नु ल। गाडी
भनेको ड्राइभिङ भनेको ड्राइभर भनेको कता हो बस्ने?
यता हो, यहाँभित्र, यहाँभित्र बस्ने हो ड्राइभर।
चस्मा सस्मा सब उडेको
ल आउनु त एकचोटि हेर्नु। पैसा त अब त्यति नै होला अङ्कल।
छोडेर छोडेर पैसाको कुरो
पर्स पाउनु भयो कि पाउनु भएन?
पर्स पाएर दिएँ मैले।
कस्तो पाइयो पैसा
ल हेर्नु गाडी
कसरी बाँचेछ नि यार यस्तो भयो यार, अचम्म लागेको छ यार। म कहाँबाट निस्केर गएँ भनेको यार।
हेऱ्यो त मिल्काइदिनु न, यो प्लास्टिक मिल्काइदिनु
देखिसक्यो देखिसक्यो हो भने
ठेकिदिनु दोकानमा प्लास्टिकमा
केही छ हेर्नु त राम्रोसँग।
रौसीको प्याकमा
खोइ भन्छ यसो भित्र पस्नु त पस्छु नि त, लड्दैन नि अब लड्न त।
बोतल सोतल यहाँ वरिपरि छनामा फाल्नु। लड्दैन लड्दैन लड्दैन, तपाईँलाई अलिक टाउका ठोकिएला राम्रोसँग जानु, टाउका चोट छ एकदम,
हँ कहिले ठोकिसकेको
हिँड्नु होला नि भित्र छिरेर त।
केही नि हुन्न।
इलायचीको बोतल त यहीँ छ नि त।
छर्नु त मै छिर्छु। हेऱ्यो नि मिल्दैन त। गर्नु।
सब पच्याक पुचुक गरे कि एउटै केही छैन।
को
मान्छे यस्तो
केही छ अङ्कल? केही भेट्नु? लाइसेन्स बिल बुक त गइसक्यो माथि।
होइन, लाइसेन्स बिल बुक भन्दा नि
यो कहाँको सिट आएर बसेको थियो नि? ए यो त पछाडिको भयो, यो त बस्ने सिट भयो साँच्ची।
अँ पछाडि बस्ने सिट हो कि यो, उत्तानो परेर बसेको क्या गाडी, ठ्याक्कै 100 मिटर तल बाटोभन्दा। अङ्कल ल हिँड्नु हिँड्नु हिँड्नु,
हेर्नु नि यो फोटो।
यति बढाउने पेन ड्राइभ धरिमा तर धुलो पिठो भएको यार।
ल जाऊँ जाऊँ जाऊँ।
यता आउनु त म हेरिदिन्छु सरलाई, होइन?
पैसाहरू अरू भेटिन्छ कि यसो हेरिदिन्छ है। कति धेरै नि थियो र अङ्कल पैसा?
तपाईँ आउनु नि यता।
अङ्कल
चाबी निकाल्ने कि गर्ने भन्दाखेरि
अङ्कल अङ्कल
होइन यार, उछिटिएको कि न उछिटिएको भए त म त मर्थेँ त यार, कसम लाँटेको होइन, म त उतै माथि उछिटिएर छु त।
ल आउनु भान्जा भान्जा, ल आऊ जमा।
मामाले भुरु भुरु गर्नुभयो।
गाडीको टुक्रा टुक्रा मैले सबै पाइसकेँ।
अर्को जुत्ता
जुत्ता माथि छ, अलि माथि छ, मैले देखेको आउनु।
यो सबै यहीँ फ्याँकिदिने।
अँ अब के नि तिमीलाई? हे त्यो टाउकाको पट्टी निकाल्नु हो।
ऐन निस्किसकेको छोरो, ऐन निस्किसक्यो, छोडिदियो अब त्यो टाउको बगेको छैन, बगेको छैन, छोडिदियो।
हँ हे तेरिका रगत त बगेको छैन। खै
जति बग्नु बगिसक्यो कि
खै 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 कसरी काटेर रहेछ?
बग खोइ थाहा भएन छोरो यार, छोडिदेऊ।
ए ल हिँड्नु, खाल्टै पऱ्यो यार। ल हिँड्नु, हस्पिटल जानुपर्छ अब, कहाँ घर जाने र?
गइसक्यो थिएँ त हस्पिटल।
फेरि टाँका हान्नुपर्छ।
अनि के अगाडिको सिसा दाजुभाइको नम्बरले भने
टाउका त्यो काँडालको पार्ला है माथि।
पानीको बोतल पनि यहीँ रहेछ,
ल हिँड्नु, राम्रोसँग हिँड्नु।
यो जातिले बचाएको होला त हेर मलाई यार।
हो ए ल जुत्ता हेरी ल,
हो खोइ यी जग यहाँ रहेछ यार।
ल जुत्ता लाउनुहोस्, जुत्ता लाउनु। जग हो त्यो।
हो नि त जग हो। तिमीले पैसा पाएको छैनौ नि छोरो,
तल गइसक्यो,
अझै त्यहाँ अझै पैसा हुनुपर्छ।
छोडिदिनु अब पाइएन।
यहाँबाट उकालो लाउने यार,
अँ यताबाट हेर, यताबाट हिँड्नु,
यहाँबाट म उकालो लाएर गएको नि त होइन।
यही बाटो
अनि के देखिन्छ त छोरो यार, यो जग यहीँ फ्याँक्ने कि लिएर जाने त नि?
के
अलि माथि। खै ल्याउनु त, मलाई ल्याउनु। हो यहाँ राखिदिनु, पर्स खोलिदिइहाल्नु। ल आउँदैछ म यहाँ। उह अङ्कल बाटो एकदम अप्ठ्यारो छ है।
म यहाँ फेरि आएको छु।
भान्जा मामालाई समाउनु पर्छ होला यार। यस्तै
यहाँबाट हो क्या म उक्लेर गएको यार अहिले।
अङ्कल राम्रोसँग हिँड्नु है, लाइट छ नि।
ए मजाको
ल भान्जा, हो यसमा धेरै भर नपर है। भेटियो भेटियो। अगाडि।
यही बाटो हो।
अँ, यहाँबाट गयो।
गए।
यहीँबाट गयो नि त। हेर त कति भिड रहेछ। हजुर ल आयो है। ल हिँड्नु। ल हिँड्नु। यता यता। मेरो हेलमेट हो।
प्याक राख्ने त फेरि प्याकै छ त्यहाँ दुईटा भेटाएँ मैले।
तपाईँहरू केमा आउनुभयो? बाइकमा।
हजुर।
भनेपछि यसो गर्नुहोस्, तपाईँ
हस्पिटल लिएर गएर ट्रिटमेन्ट
यसो यसो सर आउनु।
एकजना मेरो गाडीमा हिँड्नुहोस्, हामी उहाँसँग कुरा हिँड्छ, उसलाई गाडीमा हाल्नु।
राम्रोसँग होइन। यो मोबाइल लानु।
अँ भेनमै भनेको के?
मलाई हान्ने गाडीमा अनि अरू चाहिँ
ल भेनमा
अँ होइन
अब जति हुन्छ बरु बाइकमा
बाइकमा ल
बाइक ट्याक्कै पुग्छ के?
हजुरले मेरो यो नागरिकता यो लाइसेन्स
दुईवटा बाइक
बाइक हामी यहाँ
हो कि
छ, चार।
अँ
मेरो लाइसेन्स फेल भएको छ, यो गाडीको कागज हो।
त्यसो उहाँलाई चाहिँ भ्यानमा हालौँ अनि अन्त
उता भेन उतै जाने भएपछि
भेनमा हालेर पठाएको म फेरि उहाँ गेस्ट छन् होइन, त्यही भएर हो कि जानु पाइनँ म फेरि।
भेनमा ल त ल ल ल भेनमा बस्नु जानु
अब सब भयो कि होइन सबै कुरा होइन?
यो गाडीको मैले उता नामसारी गरेर दिएको के त्यो औँठा छाप यताउति गरेर दिएको,
त राम्रोसित
सर
बुक उता अर्को ठाउँ छ।
त्यही नै उहाँले राख्नुभएको
सुन्नुहोस् त,
हजुर।
राख्नु न सबै।
हजुरले त्यसमा राख्नु, मेरो आइडी साइडी यताउति सबै त्यहीँ छ।
त्यसमा हालेर राख्नु। त्यो बिल बुक छैन यहाँ, त्यही थियो क्या अहिले
त्यहाँ त्यो कागजपत्रहरू हजुरहरू राख्नुहोस्।
वहीँ छ गाडीमै होला क्या।
यहीँ सरहरू राख्नुहुन्छ कागजपत्रहरू।
उहाँले भेनमा राखेर लिएर आउनु है।
ल हस्पिटल
ल
अनि भाइहरू नआउने?
हामी आउँछौँ बाइकमा आउँछ
हामी पछाडि
अङ्कल सबै आइन्छ
उहाँलाई चाहिँ भ्यानमा हालेर बाइकमा फेरि खस्रेको
भेनमा हालेर सामुदायिकमा जाम पहिला होइन।
सामुदायिकमा। सर्नु अङ्कल, म होटेलमा गेस्ट छन्, भोलि बिहान आउँछु बिहानै है।
ल छोरो, ल ल छोरो, ए छोरो जे भयो भइसक्यो छोरो, के गर्ने, गाडी आउँछ नि जान्छ।
अब उपचार गर्ने हो राम्रोसँग है, टेन्सन नलिनु। अब त्यो ज्यान बाँच्यो नि त, ज्यान बाँच्यो, अब टेन्सन नगर्नु है। गाडी आउँदैन जाँदैन जस्तो जाऊ।
त्यो गाडीको टेन्सन नलिनु, ज्यान बच्यो राम्रो भयो, त्यही ठुलो कुरो हो कि।
अँ त्यही हो, त्यही ठुलो कुरो, त्यही ठुलो कुरो। म भोलि बिहान आउँछु है, म भोलि बिहान आउँछु, ढुक्कले बस्नु, उपचार राम्रोसँग गर्नु।
ल छोरो ल, हस् छोरो।
यसलाई पर्खिने।
अलिकति होला नि पछाडिबाट।
ओ सापकोटाजी ल उपचार गरेर जानु अनि बिहान तपाईँ त्यो आउनु त्यो अरूको होइन, उसलाई सोधेको मान्छे अरू कोही पनि छैन भन्ने कुरो भयो।
हजुर सर। होइन यस्तो होइन होइन, किन नहुने, ऊ सबै आफ्नो दाजुभाइ हुन्।
नै क्या गाडीमा मान्छे कोही अरू एक्लै रहेछ भन्ने कुरो मात्रै बुझ्यो होइन।
अँ होइन भन्दा पनि गेस्ट छन् होटेलमा, त्यही भएर हो कि मैले उहाँ गेस्ट होटेलमा गेस्ट छन्, त्यतिकै त्यही भएर ऊ केटाहरू छन्, म भोलि बिहान जान्छु
अब एउटा कुरो ए तपाईँ उता नजाने,
तपाईँहरू यहीँ हो?
होइन।
भोलि बिहान आएर यहाँ अब यहाँ पनि हामी पनि बिहान आएर हिजोमा हेर्छौँ होइन।
थाहा पाउनु भयो कस्तो निद्रामा हुनुहुन्थ्यो त नि तपाईँहरू, ढार्ल्याङ ढुलुङ यत्रो गाडी यहाँ यार।
ल ल ल ल ए बुढा खात्तै यहाँ।
सबै लाग्यो भान्जा। ल केटा है, उपचार गर राम्रोसँग है।
ल ल ल फेरि
ल अब टेन्सन नगर है।
भोलि भेटौँला नि त अहिले बेलुका।
ल ल भान्जा,